हामीले हेर्दै गरेको याकुबको पुस्तक 4 अध्यायको 11 र 12 पदमा यहाँ विशेष गरिकन चाहिँ एउटा झै झगडाको अन्त्यको विषयमा कसरी झै झगडाको समाधान गर्न सकिन्छ, झगडाका कुराहरूको निष्कर्ष के निकाल्न सकिन्छ भन्ने कुरा चाहिँ सिकाइएको छ। यो खण्डमा आउनुभन्दा अगाडि हामीले अलिकति पछाडिको खण्डहरूलाई पनि हामीले हेर्नेछौँ। हामीले याकुबको पुस्तक 4 अध्यायमा 1 देखि 3 पदसम्म हेर्दै गर्दाखेरि शरीरको अभिलाषा अनुसार मानिसहरू झै झगडा गर्दछन्, लडाइँ गर्दछन्, हत्या गर्दछन्, लोभ गर्दछन्, जसको कारणले गर्दा उनीहरू परीक्षामा पर्दछन्। खराब उनीहरूको इच्छाको कारणले गर्दा उनीहरू परीक्षामा पर्दछन् भन्ने कुरा चाहिँ हामीले सिकेका थियौँ। अनि 4 अध्यायको 4 र 5 पदमा हेर्दै गर्दाखेरि हामी संसारसँग सम्झौता गरेर, संसारसँग सहकार्य गरेर अगाडि हामी बढ्न सक्दैनौँ। तर प्रभु येशूलाई पाएका मानिसहरू हामी सङ्कटको सामना गरेर प्रभु येशूको सेवा गर्छौँ, परमेश्वरको महिमाको काम गर्छौँ भन्ने कुरा हामीले सिकेका थियौँ भनेदेखि त्यस लगत्तै हामीले अनि घमण्डी मानिसलाई परमेश्वरले विरोध गर्नुहुन्छ, नम्र मानिसहरूलाई उहाँको अनुग्रह छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हामीले याकुबको पुस्तकबाट सिक्दै आएका थियौँ भनेदेखि योभन्दा अगाडिको एपिसोडमा हामीले याकुबको पुस्तक 4 अध्यायको 7 देखि 10 सम्म हामीले 22औं भागमा चाहिँ परमेश्वरमा समर्पित जीवन बिताउनु पर्छ भन्ने कुरा सिकेका थियौँ। समग्रमा हामीले याकुबको पुस्तक 4 अध्यायमा आउँदै गर्दाखेरि विश्वासीहरूको लागि महत्त्वपूर्ण शिक्षा रहेको मैले अनुमान गरेको छु। हुन त यो सम्पूर्ण बाइबल नै एकदमै महत्त्वपूर्ण बाइबल छ, त्यसमा पनि हामीले यो 4 अध्याय चाहिँ एकदमै व्यवहारिक कुराहरू यसमा जोड गरिएको छ। यो वचनलाई तयार पार्दै गर्दाखेरि म आफूले आफूलाई पनि धेरै कुरामा हेरिरहेको छु कि हाम्रो बोलीचाली, हाम्रो व्यवहार चाहिँ कस्तो गराउनु पर्छ। यद्यपि एउटा असल विश्वासी बन्नको लागि यो बोलीचालीले कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामीले यो 4 अध्यायमा सिक्ने मौका पाइरहेका छौँ। प्रियहरू, यहाँनिर हामीले हेर्दै गर्दाखेरि आजको वचनको शीर्षक रहेको छ झगडाको अन्त्य। अनि हामीले 4 अध्यायको 1 देखि 3 सम्म हेर्दाखेरि नै त्यहाँनिर झै झगडाका कुराहरू हामीले हेर्दै आइरहेका थियौँ। यस कारणले गर्दा आज हामी झगडा एउटा विश्वासी विश्वासी बीचमा हुने मनमुटावका कुराहरू, फुटका कुराहरू, झै झगडाका कुराहरू कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरा आज हामी हेर्न लागिरहेका छौँ। यस कारणले गर्दा आजको वचनबाट हामीले सकारात्मक सोच राख्नुपर्छ। हामी सकारात्मक सोच लिएर अगाडि बढ्यौँ भनेदेखि हामीले असल कुरा गर्न सक्छौँ भन्ने कुरा सिक्न लागिरहेका छौँ प्रियहरू। अनि एकजना मानिसले भन्दै हुनुहुन्थ्यो, कोही मानिस तपाईँको अगाडि आयो, तपाईँको अगाडि खडा हुँदै गर्दाखेरि त्यो मानिसलाई तपाईँले चिन्नुहुन्छ भनेदेखि सबैभन्दा पहिला चाहिँ त्यो मानिसको असल कुराहरू तपाईँले देख्नुपर्छ भनेर एकजना व्यक्तिले भन्दै हुनुहुन्थ्यो। आज तपाईँ र मैले पनि कोही मानिसलाई अगाडि देख्दैछौँ भने उसको असल कुराहरू हामीले देख्नुपर्ने हुन्छ, उसको असल कुराकानी हामीले गर्नुपर्ने हुन्छ। यद्यपि हामीले कसैलाई देख्दै गर्दाखेरि उनीहरूको खराबीका कुरा अनि पनि हुन सक्छ, तर हामीले चाहिँ पहिला सकारात्मक सोच राखेको कारणले गर्दा हामीले पहिला चाहिँ उनीहरूको असल कुरा देख्ने विश्वासी हुनुपर्छ अथवा असल कुरा उनीहरूको गर्ने विश्वासी हुन जरुरी छ। यस कारणले गर्दा यो खण्डमा आइपुग्नुभन्दा अगाडि चाहिँ यहाँनिर याकुबले सम्बोधन गर्दै गर्दाखेरि कतिपय अवस्थामा व्यभिचारी मानिस हो भनिकन पनि 4 पदमा सम्बोधन गरेका छन्। त्यसै गरिकन पापी मानिस हो भन्ने कुरा पनि यहाँनिर सम्बोधन गरेको कुराहरू चाहिँ पाउँदछ। यहाँनिर याकुबले चाहिँ उनीहरूलाई अर्ती उपदेश दिनको लागि कडा शब्दहरू प्रयोग गरेको हामी पाउँदछौँ। उनले मिठासका कुराहरू, नम्रताका कुराहरू मात्र होइन, कडा तरिकाले चुनौतीका साथ मण्डलीका मानिसहरूलाई, उनी एक अगुवा भएको कारणले गर्दाखेरि मण्डलीका मानिसहरूलाई सुधारको लागि यी कुराहरू चाहिँ कडा कुराहरू भनेको हामी यहाँनिर पाउँदछौँ। त्यस कारणले गर्दा पहिलो कुरा हामीले हेर्नेछौँ आजको वचन अनुसार पहिलो बुँदाबाट हामीले हेर्नेछौँ, एक अर्काको विरोध नगर अथवा दोष नलगाऊ, अरूको विरोधमा खराब नबोल। हामीले एक अध्यायमा नै हेरिसकेका छौँ। योभन्दा अगाडि नै हामीले एक अध्यायमा आउँदै गर्दाखेरि एक अध्यायको 19 पदमा हामीले हेरेका थियौँ कि प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा ढिमा चाहिँ हुनुपर्छ। हामी बोल्ने कुरामा हतार गर्नु हुँदैन भन्ने कुरा हामीले सिक्दै आइरहेका थियौँ भने यही पुस्तकको 3 अध्यायको हामीले एक पदमा हेर्दाखेरि पनि धेरैजना शिक्षक नहो, होइन, शिक्षक हुने मानिसहरूको न्याय अझै कठोर छ। अनि जसले आफूले भुल गर्दछ र उसले चाहिँ बोल्ने कुरामा पनि भुल गर्दछ, तर जसले चाहिँ बोल्ने कुरामा लगाम लगाउन सक्छ उसले पुरै शरीरलाई लगाम लगाउन सक्छ भन्ने कुरा हामीले हेरिरहेका छौँ। त्यस कारणले गर्दा बोल्ने कुरा चाहिँ, हाम्रो शब्द चाहिँ यति शक्तिशाली र प्रभावकारी छ, हामी अरूको बारेमा सकारात्मक कुराहरू गर्छौँ भनेदेखि त्यसले सकारात्मक असरहरू ल्याउँछ, तर अर्काको बारेमा नकारात्मक कुराहरू गर्छौँ भने त्यसले नकारात्मक असरका कुराहरू पनि ल्याउन सक्छ। हामीले अरूलाई दोष लगाउनलाई, विरोध गर्नलाई, अर्काको बारेमा बदख्वाई गर्नको लागि अन्त्य गर्नुपर्छ भन्ने कुरा चाहिँ पावलले यस पत्रमा महत्त्वपूर्ण कुरा सिकाइरहेका छन्। किनभने हामीले योभन्दा अगाडि पनि याकूबको पुस्तक 3 अध्यायको 8 पदलाई हामी हेर्दै थियौँ। जिब्रो चाहिँ मानिसले तह लगाउन सक्दैन, किनभने यो चाहिँ घातक र चञ्चल छ, यो दुष्टताले भरिएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। त्यस कारणले गर्दा हामीले यो चञ्चल जिब्रोलाई बसमा राख्न जरुरी छ। 3 अध्यायले हामीले यही कुरा सिकाइरहेको थियो कि हाम्रो बोलीचाली, हाम्रो जिब्रोलाई कन्ट्रोल लगाउन पर्दछ। संसारमा सबै प्राणीभन्दा सर्वश्रेष्ठ प्राणी चाहिँ मानिस छ। मानिसले सबै प्राणीलाई तह लगाउन सक्छ, तर आफ्नो शरीरमा भएको एउटा जिब्रोलाई तह लगाउन सक्दैन भन्ने कुरा हामीले हेरिरहेका थियौँ। तर हामी चाहिँ प्रभुको वचनमा भरिएर, हाम्रो हृदयमा परमेश्वरको वचनले भरिपूर्ण भएर हामी चाहिँ परमेश्वरको वचनका कुराहरू बोल्ने भयौँ भनेदेखि हामी चाहिँ हाम्रो जिब्रोलाई तह लगाउन सक्छौँ भन्ने कुरा पनि हेरिरहेका थियौँ। त्यस कारणले गर्दा यो चञ्चल छ, दुष्ट छ, र पनि हामीले यसलाई अधीनमा राख्न जरुरी छ। यदि हामी जिब्रोलाई अधीनमा राख्न सक्दैनौँ भनेदेखि त यसले चाहिँ हामीलाई खराब दिशामा परमेश्वरको विरुद्धमा खडा पनि गर्न सक्छ अथवा गर्दछ। प्रियहरू, मैले यो दोषको बारेमा हेर्दै थिएँ, एकअर्कामा दोष नलगाऊ भन्ने विषयमा। यो दोषको ग्रिकमा चाहिँ इन्साफ हुन्छ, जसको अर्थ चाहिँ इन्साफ। अनि हामीले चाहिँ एक अर्काको इन्साफ गर्न सक्दैनौँ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी एक अर्कालाई दोष लगाउँदैछौँ भने उसको हामीले इन्साफ गरिरहेका छौँ। यो खण्डमा हामी पछि हेर्नेछौँ इन्साफको विषयमा, न्यायको विषयमा। अनि हामी चाहिँ एक अर्काको इन्साफ गर्ने व्यक्ति चाहिँ होइनौँ प्रियहरू। अनि हामी चाहिँ भाइ भाइमा झै झगडाका कुराहरू गर्ने होइन, तर मित्रताको कुरा चाहिँ गर्न जरुरी छ। पहिलो पत्रुस 2 अध्यायको 1 पदमा हेऱ्यौँ भने दुष्टता र छल कपटका सबै कुराहरू चाहिँ हामीले त्याग्नु जरुरी छ। अनि हामी चाहिँ छल रहितको जीवन जिउनको लागि जसरी प्रभु येशू ख्रीष्ट आफ्नो जीवनकालमा जस्तो अभ्यास गर्नुभयो छल कपट रहितको जीवन, हामीले त्यो जीवन जिउने कुरा सिकिरहेका छौँ। हरेक दिन हामी यो बिहान वचन सिकेका छौँ, साँझ पनि सिकिरहेका छौँ। हामी हरेक दिन यो कुरा सिकिरहेका छौँ कि प्रभुको वचनबाट, प्रभु येशूको जीवनीबाट उहाँले संसारमा रहनु हुँदाखेरि कसरी असल जीवनयापन गर्नुभयो, उहाँको बोलीचालीले कसैलाई पनि ठेस पुगेन प्रियहरू। अनि तपाईँ र म पनि यी कुराको अभ्यास गर्न जरुरी छ। विशेष गरिकन यहाँ गलत कुराद्वारा अथवा गलत बोल्ने कुराबाट दुईवटा कुरा चाहिँ हामी चाहिँ भुलि पठाउँछौँ अथवा गलत गर्ने दुईवटा कारणहरू चाहिँ हुन्छ। यदि हामी गलत कार्य गर्छौँ भने पहिलो कुरा चाहिँ हामीले परमेश्वरको नियमको अथवा हामी क्रिस्चियन हुनुको नियमलाई हामी भङ्ग गर्दछौँ, तोड्दछौँ, हामी आज्ञाकारी हुँदैनौँ। जस्तो याकूबको पुस्तक 2 अध्यायको 8 पदमा छिमेकीलाई प्रेम गर, यो चाहिँ राजकीय व्यवस्था हो भनेर सिकाइएको थियो। यो कुराको चाहिँ हामीले अन्त्य गर्छौँ, किनभने हामी गलत कुराहरू गरिरहेका छौँ, अर्काको विरोध गरिरहेका छौँ, अरूको निन्दा गरिरहेका छौँ, अरूको बदखुवाई गरिरहेका छौँ भने हामीले पहिलो कुरा चाहिँ हामी आज्ञाकारी हुँदैनौँ, परमेश्वरको वचनको विरुद्धमा हामी खडा हुन्छौँ भनेदेखि दोस्रो कुरा चाहिँ हामीले न्यायको अधिकार लिन्छौँ अथवा न्याय गर्ने परमेश्वर मात्र हुनुहुन्छ, तर तपाईँ र म चाहिँ अरूको न्याय गर्नको लागि खडा हुन्छौँ भने हामी चाहिँ प्रियहरू न्यायाधीश होइनौँ। यस कारणले गर्दाखेरि यो दुवै कुराद्वारा नै परमेश्वरको विरुद्धमा हामी दोषी ठहरिन्छौँ अथवा परमेश्वरको विरुद्धमा हामी खडा हुन्छौँ। त्यस कारणले गर्दा हामी एक अर्काको विरोध गर्न हामीले गर्ने बानी चाहिँ हटाउन जरुरी छ। एक अर्काको विरोध नगरेर एक अर्कालाई उत्साह हौसला दिँदै परमेश्वरको महिमाको कार्यहरू हामीले अगाडि बढाउनु जरुरी छ। भजन सङ्ग्रहको पुस्तक 140:11 तपाईँले हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि निन्दा गर्ने मानिस चाहिँ चाँडै नै विनाशको शिकार हुन्छ। त्यस कारणले गर्दा हामी अरूको निन्दा गर्दैछौँ भने हामी नै विनाशको शिकारमा परिरहेका छौँ। हामी त्यस कारणले गर्दाखेरि पनि होसियार हुनु जरुरी छ। प्रियहरू, एफिसीको पुस्तक 4 अध्यायको 31 भन्छ, सबै तितोपना, क्रोध र रिस, होहल्ला र निन्दा, सबै किसिमका डाहा समेत तिमीहरूले त्यागिदेऊ। त्यसमा पनि निन्दालाई त्याग्ने कुरा अनि पावलले एफिसीको पुस्तकको 4 अध्यायको 31 पदमा अनि यो कुरा सिकाएका छन्। तपाईँ र म चाहिँ निन्दालाई त्याग्ने, निन्दा त्याग्ने हुनु जरुरी छ। हामीले अर्काको बदख्वाई नगरे हामी विश्वासयोग्य जीवन जिउनु पर्छ, हामीले असल जीवन यापन गर्नुपर्छ भन्ने कुरा चाहिँ तिमोथीको पुस्तक पहिलो तिमोथी 3 अध्यायको 11 र दोस्रो तिमोथी 3 अध्यायको 3 पद र तीतसको पुस्तक 2 अध्यायको 3 पदमा सिकाइएको छ। त्यस कारणले गर्दा हामी चाहिँ अरूको बदख्वाई नगरी, अर्काको विरोध नगरी परमेश्वरको सेवा गर्नुपर्छ। हामी चाहिँ विश्वासयोग्य जीवन जिउनुपर्छ भन्ने कुरा हामीले यहाँनिर सिक्न सक्छौँ। प्रियहरू, हामी चाहिँ एकअर्काको पक्षमा बोल्दै गर्दाखेरि कसरी बोलिरहेका छौँ भन्ने कुरा हामीले एकदमै विचार गर्न जरुरी छ। मैले धेरै पटक भन्ने गरेको छु, हाम्रो बोलीचाली, हाम्रो व्यवहारले नै मानिसहरूले कसरी हामीलाई मूल्याङ्कन गरिरहेका छन् भन्ने कुराको महत्त्वपूर्ण आधारहरू हुन्छ। परमेश्वरलाई विश्वास गर्ने या नगर्ने, अथवा प्रभु येशूलाई विश्वास गर्ने नगर्ने, यस्ता महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो बोलीचालीबाट पनि निर्धारण गरिएको हुन्छ। हामीलाई मानिसहरूले हेरिरहेका हुन्छन् अनि हाम्रो बोलीचालीबाट उनीहरूले मूल्याङ्कन गरिरहेका हुन्छन्। हामी असल कुरा बोल्छौँ भनेदेखि उनीहरूले, यी मानिसहरूले असल बोल्छन् अनि यिनीहरूले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ अनि यी मानिसहरूले अध्ययन गर्ने बाइबल कस्तो छ भन्ने कुरा उनीहरूले विचार गर्दछन्। तर हामी खराब बोल्दछौँ भने यी मानिसहरू पनि खराब छन्, यिनीहरूको बोलीचाली पनि खराब छ, यिनीहरूले विश्वास गर्ने कुरा पनि कस्तो छ भन्ने कुरा उनीहरूलाई अन्यल हुने गर्दछ। त्यस कारणले गर्दा हामीले पहिलो बुँदाबाट सिकेका छौँ कि हामी एक अर्काको दोष नलगाई असल र राम्रो कुरा चाहिँ हामीले बोल्नुपर्छ भन्ने कुरा पहिलो बुँदाबाट हामीले सिक्ने मौका पाएका छौँ भने त्यसै गरी दोस्रो बुँदालाई हामीले हेर्नेछौँ। दोस्रो बुँदामा चाहिँ व्यवस्थाको उल्लङ्घन नगर भन्ने कुरा यहाँनिर याकुबले सिकाएको कुरा चाहिँ हामी पाउँछौँ। अनि यहाँनिर चाहिँ जसले आफ्नो भाइलाई दोष लगाउँछ त्यसले चाहिँ व्यवस्थाको विरुद्ध बोल्छ अनि त्यो चाहिँ व्यवस्थाको दोषी ठहरिनेछ भन्ने कुरा चाहिँ हामीले 11 पदको अन्तिम खण्डमा, सेकेन्ड खण्डमा हेऱ्यौँ भने हामी पाउँछौँ। त्यस कारणले गर्दा हामी चाहिँ व्यवस्थाको उल्लङ्घन गर्ने मानिसहरू हुनु हुँदैन। यो चाहिँ एउटा राजकीय व्यवस्था हो, यो एउटा ल हो, यस चाहिँ संसारको सबै व्यवस्थाको नियम चाहिँ यसभित्र पर्दछ प्रियहरू। अनि यो व्यवस्थालाई चाहिँ भङ्ग गर्ने हामी हुनु हुँदैन। मत्तीको पुस्तक 5 अध्यायको 17 हेऱ्यौँ भनेदेखि पनि हामी पाउँछौँ कि प्रभु येशू स्वयंले भन्नुहुन्छ, म चाहिँ व्यवस्था रद्द गर्न होइन, तर व्यवस्थालाई पुरा गर्न म आएँ भनिकन। हामी चाहिँ परमेश्वरको वचनको विरुद्धमा जब खराब कुराहरू बोल्दछौँ अनि हामी चाहिँ व्यवस्थाद्वारा दोषी चाहिँ ठहरिनेछौँ भन्ने कुरा हामीले जान्न जरुरी छ। हामीले रोमीको पुस्तक हेर्छौँ भनेदेखि रोमीको पुस्तक 7 अध्यायको 7 पदमा यसो लेखिएको छ। रोमीको पुस्तक 7:7 हामीले के भन्ने त, व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था पाप नभए मैले पाप थाहा पाउने थिएन, किनभने तैँले लोभ नगर भने व्यवस्थाले नभनेको भए मैले लोभ गर्नु के हो सो थाहा पाउने थिएन। व्यवस्थाले चाहिँ पापलाई छर्लङ्ग देखाउने काम गर्दछ। हामी चाहिँ एउटा व्यवस्थाले चाहिँ ऐनाको काम गरेको कुरा हामी पाउँदछौँ। व्यवस्थाले पाप के हो भन्ने कुरा देखाउँदछ अनि पापको कुराहरू देखिसकेपछि चाहिँ हामी पापबाट भाग्न जरुरी छ अथवा पापलाई इन्कार गर्न जरुरी छ भन्ने कुरा हामीले सिक्न सक्छौँ। यही रोमीको पुस्तक 7 अध्यायको 12 र 13 पदमा हेर्नुभयो भने पनि यहाँनिर यसो लेखिएको छ, व्यवस्था पवित्र छ र आज्ञा पवित्र छ, न्यायसङ्गत र असल छ। त के जो असल छ त्यसले मेरो निम्ति मृत्यु ल्यायो त? कदापि होइन। तर पाप चाहिँ पापैको रूपमा देखियोस् भनेर असल कुराद्वारा पापले ममा मृत्यु उत्पन्न गराइरहेछ, ताकि आज्ञाद्वारा पाप सम्पूर्ण रूपले पापमय बनोस्। पाप चाहिँ पापै होस्, असल कार्य असल होस्। यो सबै कुरा यो पापले चाहिँ मानिसलाई मृत्यु, व्यवस्थाले चाहिँ मानिसलाई मृत्युमा ल्याउने होइन, तर व्यवस्थाका कुराहरू जानेर हामी होसियार भएर बचेर चाहिँ अनि हामी अविनाशी जीवन जिउने हुनु जरुरी छ। अनि यो पापद्वारा, पापले चाहिँ व्यवस्था उल्लङ्घन गर्ने पापको कुरा अनि पापले चाहिँ मृत्यु ल्याइरहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ सम्पूर्ण आज्ञाद्वारा आज्ञाकारी भएर पापलाई अनि छोड्नु जरुरी छ। यस कारणले गर्दा हामी चाहिँ व्यवस्थाको उल्लङ्घन गर्ने होइन, तर व्यवस्था अनुसार हामी पापको कुरा देखेर असल कार्य गर्न जरुरी छ। यसले चाहिँ पाप र धार्मिकतालाई चिन्ने माध्यम बनेको छ। यो एउटा माध्यम हो। पाप के हो, धार्मिकता के हो भनेर चिनाउने काम यसले गर्दछ। यस कारणले गर्दा मत्तीको पुस्तक 7 अध्यायको 1 र 2 पदले भन्छ, अरूलाई दोषी नठहर्याऊ, तिमीहरू पनि दोषी ठहरिनेछौ। हामी चाहिँ अरू कसैलाई दोष नलगाउनु जरुरी छ। किनभने व्यवस्थाको पुस्तकमा हामी हेर्छौँ भने कसैले आँखाको बदला आँखा र हातको बदला हात, होइन, कसैले दाँत झार्दै भने दाँतको बदला दाँत, यस्ता कुराहरू चाहिँ व्यवस्थामा हामी पाउँछौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्, अहिले हामी अनुग्रहको समयमा छौँ अनि हामी चाहिँ एक अर्कालाई दोषी दिने कुरामा अनि दोष लगाउने कुरामा चाहिँ हामी व्यवस्थाको कुराहरूमा पनि उल्लङ्घन गरेको कारणले गर्दा यसमा हामी जोगिन जरुरी छ। हामी परमेश्वरको दास हौँ। एक अर्काको विरोध गर्ने, न्याय गर्ने चाहिँ हामीमा अधिकार छैन। हामी सबैजना परमेश्वरको दास भएको कारणले गर्दा हामी एकले अर्कालाई प्रेम गर्न जरुरी छ। र तेस्रो कुरा चाहिँ हामीले हेर्नेछौँ कि हाम्रो न्यायकर्ता चाहिँ एउटै हुनुहुन्छ। हामी न्यायकर्ता एउटै न्यायकर्तामा हामी छौँ। हामी यही पुस्तकको हामीले 12 पदमा हेर्छौँ भनेदेखि 11 को अन्तिम खण्डमा व्यवस्थाको न्यायकर्ता हामी हुन्छौँ। 12मा न्याय दिने र व्यवस्था दिने र न्यायकर्ता त एउटै हुनुहुन्छ, जसले बचाउन र नाश गर्न सक्नुहुन्छ। हामीलाई बचाउन र नाश गर्न सक्ने अधिकार चाहिँ उहाँ परमेश्वरमा मात्र छ। अनि हामी चाहिँ अरूको न्याय गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ याकुबले यहाँनिर जोडको साथ सिकाइरहेका छन्। हामी चाहिँ अरूलाई न्याय गर्ने कुरामा होसियार हुन जरुरी छ प्रियहरू। अनि यहाँनिर नक्कली विश्वासको नक्कली न्यायकर्ता बन्न नखोज, अथवा हामी आफैले आफैलाई न्यायकर्ता बनाउन खोज्छौँ भनेदेखि हामी चाहिँ नक्कली न्यायकर्ता हो। साँचो न्यायकर्ता चाहिँ परमेश्वर मात्र हुनुहुन्छ। र अर्को कुरा, हामी आफै न्यायकर्ता बन्न खोज्छौँ भनेदेखि हामी परमेश्वरको बराबरीमा बन्न खोजेको कुरा चाहिँ प्रियहरू यहाँनिर झल्किन्छ। हामी चाहिँ परमेश्वरको बराबरीमा हुन सक्दैनौँ, अथवा हामी चाहिँ परमेश्वरसँगको बराबरीका मानिसहरू हामी होइनौँ। यस कारणले गर्दा याकुबको पुस्तक 4 अध्यायको 10 पदले हामीलाई सिकाएको छ कि हामी विनम्र हुनु जरुरी छ। हामी आफैले आफूलाई होच्याएर परमेश्वरले हाम्रो जीवनमा गर्नुभएका महत्त्वपूर्ण कार्यहरूप्रति हामी धन्यवादी भएर जीवनलाई व्यतीत गर्न जरुरी छ प्रियहरू। यशायाको पुस्तक 33 अध्यायको 22 पदले यो कुरा हामीलाई सिकाउँछ कि किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनु नै छ। यहाँनिर हामी पाउँछौँ कि न्यायाधीश त परमेश्वर नै हुनुहुन्छ, हामी चाहिँ न्याय गर्ने न्यायाधीशहरू होइनौँ। त्यस कारणले गर्दा हामी चाहिँ न्यायकर्ता परमेश्वरसँग डराउनु जरुरी छ। तपाईँले लुकाको पुस्तक 5 अध्यायको 12 पद, 12 अध्यायको 5 पदमा हेर्नुभयो भने हामी कोसँग डराउने भन्ने कुरा चाहिँ यहाँनिर लुकाले चाहिँ सिकाएका छन्। लुकाको पुस्तक 12 अध्यायको 5 पद हुन्छ। यहाँनिर यसो लेखिएको छ, तर कोदेखि डराउनु पर्छ म तिमीहरूलाई चेतावनी दिनेछु, तिनैसँग डराउनु पर्छ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु तिनीदेखि नै डराऊ। प्रियहरू, हामी चाहिँ परमेश्वरको डर र भयमा जिउनु पर्छ, जुन कुरा चाहिँ हामी पाउँछौँ कि यहाँनिर लुकाले हामी परमेश्वरसँग डराउनु पर्छ। हामी 4 पदमा हेऱ्यौँ भनेदेखि हामी शरीरलाई नाश गर्नेसँग होइन, तर 5 पद अनुसार चाहिँ जसले आत्मालाई नाश गर्न सक्नुहुन्छ अथवा सधैँको लागि हामीले भोग्नुपर्ने नरकमा अनि उहाँसँग फालिदिने शक्ति छ। त्यस कारणले गर्दा हामी नरकमा फाल्ने शक्ति भएको परमेश्वरसँग डराउनु जरुरी छ। शरीर त प्रियहरू एक दिन नाश हुन्छ, यो जसरी पनि नाश हुन्छ, तर हामी चाहिँ शरीरलाई होइन आत्मालाई बचाउन जरुरी छ। तपाईँले रोमीको पुस्तक 2 अध्यायमा हामी हेर्छौँ भनेदेखि यहाँनिर यसो लेखिएको छ। रोमीको पुस्तक 2 अध्यायको 1 पदमा हेर्छौँ भनेदेखि, यसकारण अर्कालाई दोष लगाउने ए मानिस, तिमी जोसुकै भए तापनि केही बहाना छैन, किनकि जेमा तिमी अर्कालाई दोष लगाउँछौ त्यसैमा आफै पनि दोषी ठहरिनेछौ, किनभने तिमी दोष लगाउने पनि त्यही काम गर्दछौ। प्रियहरू, हामी चाहिँ दोष लगाउने कुरामा होसियार हुनु जरुरी छ, जुन कुरा हामीले धेरै खण्डहरूबाट सिकिरहेका छौँ कि हामी एक अर्काको जहिले पनि भलाइका कुराहरू, असल कुरा चाहिँ गर्न जरुरी छ। हामी दोष लगाउने कुरा चाहिँ परमेश्वरको वचनले अर्काको निन्दा गर्ने, बथुवाई गर्ने कुरा चाहिँ अनुमति दिएको छैन। रोमीको पुस्तक 14 अध्यायको 4 पदमा हेर्नुभयो भने पनि सो कुरा पाउनुहुन्छ, अर्काको चाकरलाई इन्साफ गर्ने तिमी को हौ? त्यो त आफ्नै मालिकको सामु खडा हुन्छ वा पतित हुन्छ। त्यो खडा गराइनेछ, किनभने त्यसका मालिकले त्यसलाई खडा गराउन सक्छ, हैन? पतित कार्य गर्नेहरू परमेश्वर स्वयंले नै सजाय चाहिँ दिनुहुन्छ, हामी चाहिँ सजाय दिने कोही होइनौँ भन्ने कुरा हामी सम्पूर्ण विश्वासीले बुझ्न जरुरी छ। रोमीको पुस्तक 14 अध्यायको 13 पदले पनि यसो भन्छ, यसै कारण हामी एउटाले अर्कालाई अब उसो इन्साफ नगरौँ, बरु आफ्नो भाइको बाटोमा ठेस लाग्ने कुरा अथवा बाधा पर्ने कुरा कहिल्यै नराख्ने अठोट गरौँ। हामी एक अर्काको बाधक नबनौँ, एक अर्कालाई उत्साहका साथ परमेश्वरको सेवा महिमाको लागि अगाडि बढाउने कार्य गरौँ अनि एक अर्काको इन्साफ गर्ने कुरा चाहिँ हामीले त्याग्न जरुरी छ। हामी चाहिँ एक अर्काको इन्साफ गर्ने व्यक्तिहरू हामी होइनौँ, हामी चाहिँ एक अर्कालाई उत्साह दिने, सहयात्री बन्ने मानिसहरू हौँ। याकुबले यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हामीलाई सिकाएका छन्। यहाँनिर हामीले हेर्दै गर्दाखेरि याकुबको पुस्तकमा धेरै कुरा नगर, यो नगर, यस्तो गर्नुपर्छ, यो नगर भन्ने कुराहरू चाहिँ हामीले सिकिरहेका छौँ। त्यस कारणले गर्दा हामीले अन्तमा यो कुरा बुझ्नु जरुरी छ कि यो 4 अध्यायबाट अथवा आजको वचनबाट हामी एक अर्कालाई अति नै प्रेम गर्नुपर्छ, छिमेकीलाई प्रेम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले सिक्न र गर्न जरुरी छ। यो चाहिँ व्यवहारिक कुरा रहेको कारणले गर्दा हामी चाहिँ एक अर्काको प्रेमी, एक अर्काको सहकर्मी बन्न जरुरी छ। अनि भाइ भाइको बीचमा मिलापमा बस्नुपर्छ, झै झगडाका कुराहरू अन्त्य गर्नुपर्छ। यसलाई चाहिँ छोडेर एक अर्कामा मिलापको कार्य गर्न जरुरी छ र एक अर्काको भलाइ गर। गलातीको पुस्तक 9 र 10 पदमा तपाईँले हेर्नुभयो भने भलाइ गर्न नछोडौँ, भलाइ गरेर कहिले नथाकौँ भन्ने कुरा चाहिँ पावलले सिकाएका छन्। त्यस कारणले गर्दा हामी एक अर्काको भलाइका कार्यहरू गर्न जरुरी छ। अनि हामी त्यसरी नै एक अर्काको सेवा र सत्कार गर्छौँ भनेदेखि अनि हामी चाहिँ एउटा असल विश्वासी बन्न सक्छौँ। अनि झै झगडाका कुराहरू चाहिँ हामीले अन्त्य गर्न सक्छौँ। दोष लगाउँदैनौँ, प्रेममा बस्छौँ अनि एक अर्कालाई उत्साह दिन्छौँ भने हामी चाहिँ अनि परमेश्वरको असल जन अथवा असल विश्वासीहरू हुन सक्छौँ। हैन, योभन्दा अगाडि पनि मैले तपाईँहरूको बिचमा भनिसकेको छु, यदि एउटा विश्वासी र अर्को विश्वासी अथवा एक मानिस र अर्को मानिसको यदि प्रतिस्पर्धा हुन्छ भनेदेखि मेरो विचारमा चाहिँ सबैभन्दा असल प्रतिस्पर्धा चाहिँ त्यो हुन्छ जुन प्रतिस्पर्धा चाहिँ सबैभन्दा नम्र को बन्ने। यदि यस्तो खालको प्रतिस्पर्धा हामीले गर्छौँ भनेदेखि हामी असल विश्वासी बन्न सक्छौँ। प्रियहरू, संसारमा अहिले हेर्छौँ भने तछाड मछाड छ, एक अर्काले कसरी जित्ने हदसम्म उनीहरूले प्रयासहरू गरिरहेका पाउँछौँ। यस्तो समयमा हामीले परमेश्वरको जीवित वचनबाट यो कुरा सिक्ने मौकाहरू पाइरहेका छौँ। हामी चाहिँ कतिसम्म नम्र हुने, हाम्रो दौड र हाम्रो प्रतिस्पर्धा चाहिँ यो हुनु जरुरी छ कि हामी रिसलाई कसरी अन्त्य गर्ने, हामी नम्र भएर नै रिसलाई अन्त्य गर्न सक्छौँ, झै झगडालाई नम्रताले अन्त्य ल्याउन सक्छ। हामी शरीरको अभिलाषाका कुराहरू सबै कुरा हाम्रो बोलीचालीद्वारा, अनि आज हामीले सिकेका छौँ कि हामी हाम्रो बोलीचालीलाई कसरी असल र सुव्यवस्थित बनाउन सक्छौँ। एउटा असल क्रिस्चियन हुने, असल विश्वासी हुनेको पहिचान र परिचय हामीले कसरी दिन सक्छौँ भन्ने कुरा हामीले सिकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामीले अन्त्य गर्नेछौँ। महान परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछौँ। यो सुन्दर बिहानमा हामीले महत्त्वपूर्ण वचन सुन्ने मौकाहरू पाएका छौँ। प्रभु, हामी कतिपटक अरू मानिसलाई हेर्दै गर्दाखेरि उनीहरूको दोषका कुराहरू हाम्रो दिमागमा आइहाल्छ, हामी सोचिहाल्छौँ, उनीहरूको विरुद्धमा बोल्नको लागि हाम्रो जिब्रोहरूलाई हामी तयार पारिहाल्छौँ। प्रभु, आजको वचन हामीले सिकेका छौँ अनि हामीले योभन्दा अगाडि पनि याकुबको पुस्तकबाट हाम्रो जिब्रोलाई वशमा राख्नुपर्छ भन्ने कुरा सिकेका थियौँ। त्योभन्दा आज अझै महत्त्वपूर्ण कुरा चाहिँ अर्काको विरुद्धमा खराब कुरा बोल्छौँ, अर्कालाई निन्दा गर्छौँ, बदफाइ गर्छौँ भने प्रभु उसले चाहिँ व्यवस्थालाई उल्लङ्घन गर्छ।
व्यवस्थालाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि ऊ न्यायकर्ता हुन्छ, परमेश्वरको विरुद्धमा खडा हुन्छ र आफै दोषी ठहरिन्छ भन्ने कुरा हामीले सिकेका छौँ प्रभु। यस कारणले गर्दा हाम्रो यो जिब्रो चञ्चल छ, एउटा विषले भरिएको घातक जस्तो छ प्रभु। आजैदेखि नै हाम्रो जिब्रोलाई कन्ट्रोल गरेर प्रभु हामी बोल्न सकौँ। कोही मानिसलाई देख्दै गर्दाखेरि उनीहरूका असल कुरा पनि हुन्छन्, खराब कुरा पनि उनीहरूको जीवनमा हुन सक्छ प्रभु। हामीले ती मानिसहरूलाई हेर्दै गर्दाखेरि हाम्रो नजर अब सकारात्मक कुराहरू देख्न सकौँ प्रभु। उनीहरूको बारेमा बोल्दै गर्दा हामी सकारात्मक कुराहरू बोल्न सकौँ र प्रभु हामी एउटा असल विश्वासी भएर एउटा असल परमेश्वरको जन, आज्ञाकारी जन हामी हुन सकौँ भनिकन आजको वचनबाट हामी बिन्ती गर्दछौँ। जतिजनाले सुनेका छौँ प्रभु, हामी नक्कली न्यायकर्ता बन्न नखोजौँ, परमेश्वरको बराबरीमा बन्न नखोजौँ भन्ने कुरा चाहिँ आज हामीले सिकेका छौँ प्रभु। सोही अनुसार पालन गर्नलाई पवित्र आत्मा हामीलाई मध्यस्थ गर्नुहोस्। तपाईँ स्वयं भइकन यी कुराहरू व्यवहारमा लागू गर्नलाई तपाईँले सिकाउनुहोस्। धन्यवाद चढाउँदछु। सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदछु जीवित येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सम्पूर्णलाई जय मसीह। परमेश्वरको वचन धैर्य धारणका साथ सुनिदिनु भएको लागि सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।